Hi guys, welcome back to my channel. Sumi Raima फेरि पनि स्वागत गर्न चाहन्छु। म अनि मेरो प्यारो प्यारो दुईजना भाइहरू सँगसँगै। अनि आज चाहिँ हामी चर्च नगई नगई आज चाहिँ हामी बाटो खान जानु लागेको छौँ। अनि आज चाहिँ हामी महिनाको एक दिन चाहिँ हामी बाटो श्रमदान गर्नुपर्छ। अनि त्यही भएर उयो परेछ, त्यही भएर हामी चाहिँ जानु लागेको। 11 भइसक्यो गाइजहरू, ढिलो भइसक्यो होला। अनि आज हामी गाउँको सबैजना भएर बाटो खन्दैछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला गाइजहरू भन्न चाहन्छु। हाम्रो भाइहरू यस्तो झ्याङ्गो झ्याङ्गो छ नि त, त्यही भएर नियनको कोदाली नि म तपाईँहरूलाई देखाउने छु गाइजहरू। अनि उनीहरूले खनेको बाटो नि म देखाउने छु। अनि देख्न सक्नुहुन्छ उकालोमा यत्रो कोदाली बोकेर हिँड्दैछु म चाहिँ। एकदम गाह्रो छ गाइजहरू गाउँमा बसी खानु। गाइज अनि हामी चाहिँ बाटो खन्ने मान्छेहरू चाहिँ यहाँ परको पसलमा भेला भइसकेको रहेछ। अनि म अर्को चाहिँ फोनको फोनमै बिजी छ। हामी यहाँ आइसकेको छौँ। अनि नियनको कोदाली देख्न सक्नुहुन्छ गाइजहरू, मान्छेहरूलाई ठुलो कोदाली बोकेर हिँडिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँनिर। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ काम गर्ने।
Welcome to सुमीको मोबाइलमा। ए के भयो,
के सुमीको मोबाइलमा बाटो खन्नु बेला भएको मान्छेहरू।
मेरो हातमा भएको यो
कसको फोन हौ त्यस्तो राम्रो कभर लाइस है?
उल्टो लगाएको छु।
वन्दनाको न्यु फोन, वाउ
2 लाखको
2 लाखको फोन। यता छुवाले चाहिँ हामीलाई मिठाईमा पसलमा मिठाई दिन्छु भनिराख्नु भएको छ। होस् भनेको दिन्छु कि दिन्छु। उयो हेर्नु सक्नुहुन्छ। यस भाइ कि दाजु, उनीहरूको दाजु देख्नु सक्नुहुन्छ।
हजुर, मेरो त जुम्रा परिया छ।
जुम्रा परेकोहरू चाहिँ नदेखाउन नदेखाउन हौ, जुम्रा परेकोहरू चाहिँ गाइजहरू।
माइला हाँसेको निस्कियोस् न मजाले।
बाटोमा जानुपर्छ नत्र त बाटोमा हिँड्नु दिँदैन। हो त, हो त। Thank you.
बुढापाकाले खाँदैन।
खाऊ न अलिकति, खानुपर्छ। डेम्सा र है नियनको साथी।
लेम खानु भाइ हौ। जग पनि कति दामी पक्रिराखेको पो देख्दो रहेछ नि।
हो त। नियनको त बेस्ट फ्रेन्ड पऱ्यो त।
सान।
यहाँ मेटासिटलाई दिनु अरे औषधि।
माइलालाई।
लाइमाङको छ भएको। हाम्रो गाउँको विकास चाहिँ यसरी हुँदैछ है गाइजहरू। यसो हामी चाहिँ एकदम गाउँले सबै उठेर आएको छौँ यहाँ बाटो खन्नु। यत्रो यत्रो सबमा आएको छ बाटो खन्नु, देख्न सक्नुहुन्छ। यस्तो ला केमा कसो गर्दा पछि गयो।
धुलो पस्यो
यस हाम्रोतिर चाहिँ बुढा बुढी केटा केटी यस्तो छ नि त।
कोदाली बोका। ए फोन पनि बोकेको रहेछ नि।
अनि त्यही भएर यस देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले महिनै पछि बाटो सफा गर्नुपर्ने हुन्छ अनि बिग्रेको ठाउँतिर बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर आज बनाउनलाई आएको गाइजहरू। अनि पर एक्सकाभेटरले पनि जेसिबीले पनि बाटो खन्दैछ। यहाँदेखि यता हामी खन्दैछौँ।
आफ्नो गाउँ आफै बनाउन लागि परेका छौँ भनेर देऊ न।
आफ्नो गाउँ आफै बनाऊ भन्ने हाम्रो चाहिँ
मूल नाराका साथ हामी आले टोलका
आले टोलको मान्छेले चाहिँ यसरी गर्छु, म अरू गाउँकोले चाहिँ गर्छ गर्दैन थाहा छैन। यहाँदेखि उता चाहिँ झाँके पर्छ नि त। अनि यहाँदेखि चाहिँ हामी खन्नुपर्ने हुन्छ सधैँ नै। अनि हामी यो बिच गाउँको चाहिँ मेन रोड पर्छ। हाम्रो गाउँमा चाहिँ 3टा रोड भएकोले गर्दाखेरि तल्लो गाउँको तल्लै बाटो खन्छ, माथिल्लो गाउँकोले माथि नै। अनि हामी चाहिँ यहाँनिर यहाँ चाहिँ जेसिबीले खनिराखेको छ है गाइजहरू, देख्न सक्नुहुन्छ।
पर नि मान्छेहरू बसिरहेको छ। यसरी पो बाटो खन्छ है गाइजहरू हाम्रोतिर। Danger danger. यहाँनिर हेर्नु सक्नुहुन्छ बाटो खन्नु गाह्रो छ नि हौ। यहाँदेखि छाँगे जाने बाटो हो यो चाहिँ। हाम्रो पुसै अङ्कलहरू हुनुहुन्छ, भेनाहरू हुनुहुन्छ। हाई गरिदिनु न हौ।
उसै हो।
होइन हौ, भ्लगको त हौ, बाटो खनेको भ्लग लगाउँ भनेर नि।
मलाई चाहिँ जुम्राले मात्रै
अनि यहाँ चाहिँ हामी यो भालढुङ्गा हो नि, भालढुङ्गासम्म हालेको मान्छेहरू चाहिँ बाटो बनाउनुलाई आएको छौँ गाइजहरू। अनि नानीको सानो आमाहरू पनि आएको छ, अनि स्कुलीहरू।
विशेष चाहिँ यहाँ कोप्चेको मान्छे पनि
यहाँनिर चाहिँ हालेको मान्छेले मात्रै गर्दैछौँ गाइजहरू सधैँ नै। पल्लो छेउदेखि
होइन, कोप्चेको मान्छे
देख्न सक्नुहुन्छ। भाउजूको रुमाल पनि हुनु पऱ्यो नि।
त्यही त,
ओ त टाउकोमा बाँधिदियो।
त्यो त रुमाल होइन त, त्यो त रुमाल होइन त।
कतिसम्म लाउनु यो माटो?
अलि काँसो निस्किने थियो होला नि त हौ काले।
हाम्रो गाउँ चाहिँ पर देख्दैछ, पल्लो छेउ हाम्रो गाउँहरू चाहिँ। यहाँ चाहिँ हाम्रो चर्च हो, उता हाम्रो गाउँ हो। यसो यता तल कोप्चे, यहाँ परतिर छाँगे हो गाइजहरू। हामी चाहिँ काम गर्दै गर्दै यो ठाउँमा आइसकेको छौँ है गाइजहरू। यो जेसिबीको नाम चाहिँ KOBELCO, को बोलेको को बोलेको रहेछ है गाइजहरू। यो जेसिबीको नाम चाहिँ भन्दा कस्तो हुन्छ होला।
हामीलाई चाहिँ आइकम बिकम।
हामी चाहिँ आइकम बिकम 10मा 10 कम हो नि त, त्यही भएर हामीलाई अलिक आउँदैन कि गाइजहरू। तपाईँहरूलाई आउँछ भने यसको नाम भनिदिनु न प्लिज।
हजुर।
होइन, यो भिडियोबाट थाहा भइहाल्छ नि को कति खेलेको रहेछ भनेर। हाम्रो वन्दना चाहिँ आजको लाठे, मेन लाठे यता हुनुहुन्छ। यता हेर्न एकचोटि।
रोडमा पनि डल्ला खुर्छ। अब यहाँनिर मकै रोपिदिने।
खै बेल्चा कसले हान्दैछ?
मकै रोप्ने खालकै छैन यो पनि।
हाई हाई गर्नु न, बेल्चा हान्नु न माइजू, म कस्तो भिडियो बनाएर छु। हाम्रो सोल्टीहरू चाहिँ यहाँ तल छ गाइजहरू।
भ्याक्क ड्राइभरसँग चाल्ने गर्यो।
दिनुहुने अरे खानु मलाई चाहिँ, हामीलाई चाहिँ दिनु नि हुँदैन,
ल
हामीलाई पनि दिनु है ल।
यो
thank you भन न, Thank you भन न।
यति भए पर पुग्छ। ल लु यो पनि यति रहेछ, लु यतिले पर पुग्छ घरमा।
लु खानु।
लु
हाम्रो चाहिँ कुलोमा पानी पनि बग्नु थालिसक्यो गाइजहरू। हामीले चाहिँ यो पहिरो जान्छ भनेर चाहिँ यो भित्ता भित्तामा चाहिँ यसरी कुलो खनेको। यति नगरी त बाटोमा त यस्तो डेन्जर छ, हेर्नु न बाटो। अनि यसरी यहाँ पानी बग्ने ठाउँबाट चाहिँ यसरी खनेर कुलो बनाएर उता पठाउनु पर्छ। आउनु है खानुमा। आधी सालो चाहिँ सकेर नि गइजानु हुँदैछ।
म त उयो गरेर पानी
अनि गाइजहरू हामी चाहिँ यहाँ बाटो खन्दै खन्दै हाम्रो संस्था डायरीमा आइसकेको छौँ यहाँनिर। अनि यहाँदेखि अझै उता खन्दै जानुपर्ने छ। यस्तो खतरा हामीले पानी बोक्ने बनाएको छौँ नि। हामी चाहिँ हाम्रो गाउँ आफै बनाउँछौँ, अरूले बनाइदिँदैन भन्दै अरे नि त।
नुनहरू सबै रहेछ नि।
मलाई चाहिँ कहिले पनि देखेन, म आफै निस्किन्छु। मलाई चाहिँ काम गरेन भन्छ ल, तर सबैभन्दा धेरै काम गर्ने चाहिँ आजको म हो गाइजहरू।
मिल्छ त नि यसरी। त्यो त सबभन्दा डन सुबी हो।
म डन हो, इस्माइजू चाहिँ सेकेन्ड डन, सेकेन्ड डन चाहिँ यता हो, फर्स्ट डन म हो।
त्यही त नि।
अनि गाइजहरू हाम्रो ठाउँको बाटो कस्तो छ हेरेर कमेन्ट गरिदिनु होला मन पर्यो भने।
रक्सी खाने जति पैसा हुँदैछ बोल्दै पनि गर।
हामी बोल्दैन रे, हामी काम गर्छ, हामी काम गरिहाल्छ, हामी बोल्दैन ज्यादा।
अनि बोल्दछ रे, अनि यसरी काम गर्छ रे, यो चाहिँ पानी बोक्ने ठाउँ बनाउँछ रे। हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो गाइसहरू।
छ ए धेरै भन्नु सागो।
रमपम चौचौ खाँदैछौँ।
रद्दालाई पनि ल्याउ न उफ्रियो भने, रद्दालाई पनि ल्याउ न।
अनि वन्दना चाहिँ नखाने अरे, उहाँ चाहिँ ठुलो हो नि त, अनि त्यही भएर नखाने अरे।
के अरे
ठुलो मान्छेले खाँदैन नि त हौ, अन्त जेन्डिस ठुलो मान्छेलाई त लाग्छ त।
जेन्टिसलाई छ मलाई
अनि
हो, कसले भनेको नि भगवान्।
ठुलो मान्छेलाई जेन्डिस लाग्छ, हामी जस्तोलाई चाहिँ लाग्दैन। अनि हामी रमपम खान्छौँ।
मामा त हुन्छ नि त।
त्यही त सुमन आइपुग्नु आँट्यो अब।
सुमन आइपुग्नु आँट्यो अब, बसिरहेको छ, अब आइपुगिहाल्छ।
ए सुजन, ए एकछिन धाउँदैछ अगाडि, अहिले टुप्पुक आइपुग्छ।
चिया आइपुग्नु आँटेको छ भन्दै।
सुजन आइपुग्नु आँटेछ।
अनि गाइजहरू हामी चाहिँ अब खाजा पनि खाइसक्यौँ, बाटो पनि खाइसक्यौँ।
कतिजना छौँ हामी सबै?
अनि आज हामी 14जना आएको रहेछौँ बिचको बाटोमा।
14जना।
अनि अब चाहिँ हाम्रो यस्तै यस्तै रहेको छ भ्लग।
अघि 11 12जना थियो नि, 11जना थियो नि।
अनि अबको भ्लग चाहिँ यहीँ राख्दछु। अनि फेरि भोलि अर्को भिडियोमा आउनेछु। बाई बाई गाइजहरू।